गीताको मानसिक अवस्था ठिक थिएन र उसको परिवारको आर्थिक अवस्था ठिक थिएन। मध्यमवर्गीय परिवार भएको कारणले गर्दाखेरि गीताको मम्मी बुवालाई बिहान बेलुकाको छाक टार्नको लागि काम गर्दै धाउधाउ हुन्थ्यो। गीताको एकजना भाइ र गीताको बहिनी पनि थिए। त्यस कारणले गर्दाखेरि उनीहरूलाई खाना दिनु पर्यो, लाउन दिनु पर्यो, पढाउनु पर्यो। यो सबै सुविधाबाट त उनीहरूलाई वञ्चित गर्नु भएन भनेर गीताको मम्मी बुवा चाहिँ काममा खटिनुहुन्थ्यो। बिहान खाना खाएर मेलापात कता सकिन्छ काम, ज्याला मजदुरीतिर जानुहुन्थ्यो अनि एकैचोटि साँझ फर्किनुहुन्थ्यो। गीताका भाइ बहिनीहरू स्कुल जान्थे, स्कुलबाट फर्किन्थे। गीता भने उसको मानसिक स्वास्थ्यको कारणले गर्दाखेरि घरमै बस्थिन्, घरमै दायाँ बायाँ गर्थिन्, कहिलेकाहीँ घरबाट बाहिर गाउँ डुल्नको लागि जान्थिन्। गाउँका सबैजनाले गीतालाई चिन्थे र गीतालाई राम्रो पनि मान्थे, उसलाई बिचरा ठान्थे। मानसिक अवस्था ठिक नभए पनि उसले कहिले पनि कसैलाई नराम्रो काम गरेको त्यस्तो सुनिँदैन थियो। गाउँलेहरूले उनीहरूको घरमा आएको बेलामा गीतालाई के कति सकिन्छ, घरमा यदि छ भने उनीहरू खाना लागेको बेलामा गीता पुगिन् भने खाना पनि खान दिन्थे। त्यही कारणले गर्दाखेरि गीता कहिलेकाहीँ भोक लागेको अवस्थामा यदि आफ्नो घरमा चाहिँ कोही पनि छैनन् भनेदेखि बिस्तारै गाउँतिर पनि डुल्नको लागि भने जान्थिन्। यो दिनचर्या यसै गरी चलि नै रहेको थियो। एक दिनको कुरा हो, साँझ जब गीताको मम्मी घर आइपुग्नु भयो, उहाँले चाहिँ गीतालाई चाहिँ देख्नु भएन। गीताका भाइ बहिनीहरू त्यहीँ खेलेर बसिरहेका छन्। गीतालाई नदेखेपछि उनीहरूले भाइ बहिनीलाई चाहिँ गीताको मम्मीले सोध्नुभयो कि खै त तिमीहरूको दिदी खै भनेर सोध्नुभयो। उनीहरूले खै थाहा छैन, अघि त यतै खेल्दै हुनुहुन्थ्यो, कता जानुभयो भनेर भाइ बहिनीहरूले जवाफ दिए। त्यो कुरालाई त्यति सिरियसली गीताको मम्मीले लिनु पनि भएन, किनकि अरू दिनहरूमा पनि त्यसरी गीता चाहिँ घरबाट बाहिर गाउँतिर गएको भेटिन्थ्यो। त्यसपछि गीताको मम्मी आफ्नो काम गर्न थाल्नुभयो, खानासाना बनाउने, घर धन्दा यताउता गर्न थाल्नुभयो। बिस्तारै रात पर्दै गयो। रात परिसकेपछि गीताको बुवा पनि घरमा आउनुभयो। गीताको बुवा घरमा आएपछि सबैजना चाहिँ भान्सामा खाना खानको लागि जम्मा हुनुभयो र खाना खानको लागि जम्मा हुने क्रममा गीतालाई नदेखिसकेपछि बुवाले पनि सोध्नुभयो कि खै त गीता चाहिँ कहाँ गई भन्दाखेरि गीताको मम्मीले खै कहाँ गई थाहा भएन, गाउँतिर डुली होला, कता एक छाक खाना दिए त्यतै बसेकी होली भनेर जवाफ फर्काउनु भयो। विगतमा पनि गीता यसरी गाउँमै बसेको, घर नआएको केसहरू रहेछ। त्यस कारणले गर्दाखेरि यो कुरा उहाँहरूलाई सामान्य नै लाग्यो। उहाँहरूले खानासाना खानुभयो, गीताको मम्मीले घर धन्दा सिद्धाउनु भयो, उहाँले सुत्नुभयो। केही बेर कुर्दा अब राति 10-11 बजिसक्यो, गीता आउँदैन भन्ने भइसक्यो, सुत्नुभयो उहाँहरू। भोलिपल्ट बिहान जब उहाँहरू उठ्नुभयो, जब गीताको मम्मी घरको काम गर्दै हुनुहुन्थ्यो, गाउँमा बिस्तारै गाईँ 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 हल्लाहरू कुराकानी बढेको चाहिँ उहाँले सुन्नुभयो। के कुरा गरिरहेको थिए गाउँलेहरूले भनेर चाहिँ बुझ्नु भएको थिएन, तर कुरा बढ्दै गएको सुनिसकेपछि के रहेछ त बुझौँ न भनेर गीताको मम्मी चाहिँ गाउँतिर लाग्नुभयो। गाउँमा चाहिँ महिलाहरूको एउटा भेला जस्तो नै भइसकेको रहेछ होइन, सबैजना गाउँलेहरू अलिकति जम्मा भएको, महिला पुरुष सबैजना, तर अलिकति महिलाहरूको चाहिँ एउटा भेला बसेको जसरी उहाँहरू गाउँ गाउँ कुराहरू गर्दै हुनुहुँदो रहेछ। त्यसपछि गीताको मम्मी पनि आत्तिँदै त्यहाँ पुग्नुभयो, ल के भयो भनेर। त्यहाँ पुगेपछि के थाहा भयो भने गएको राति गाउँका विभिन्न घरहरूमा चाहिँ एकै खालको सपना देखेको जस्तो चाहिँ कुरा निस्किएछ क्या बाहिर। गाउँमा दुई चारजना मान्छेहरूले चाहिँ त्यहाँनिर कुरा गर्दै जाँदा जे जे सुनाउनु भयो, उहाँहरूले जुन सपना देखेको भनेर सुनाउनु भयो, त्यहाँ सबैजनाको सपना लगभग लगभग उस्तै खालको रहेछ। के भन्दाखेरि गाउँमा एकजना मन्जु काकी हुनुहुँदो रहेछ। मन्जु काकीले चाहिँ सुनाउन थाल्नुभएछ आफूले देखेको सपना, हिजो देखेको सपना भनेर। मन्जु काकी सुतिरहेको बेला राति अचानक उहाँलाई चाहिँ के महसुस भएछ भन्दाखेरि पानीका केही थोपाहरू उहाँको गालामा खसेको, उहाँको अनुहारमा खसेको चाहिँ महसुस भएछ। अनि पानीको थोपा त्यो खसिसकेपछि उहाँ बिउजिनु भयो। बिउजेपछि पनि त्यो पानी त खसिरहेको छ, थोपा आफ्नो शरीरमा आफ्नो अनुहारमा खसिरहेको छ। त्यसपछि यो के हो भनेर उहाँले यसो अलिकति हात तन्काएर आफ्नो कोठाको बत्ती बाल्नुभएछ। बत्ती बालिसकेपछि उहाँले के देख्नुभएछ भन्दाखेरि उहाँको छत चाहिँ चुहिरहेको रहेछ। अनि चुहेको छतबाट त्यो पानीका थोपाहरू चाहिँ खसिरहेको रहेछ र उहाँको अनुहारमा परेछ। त्यतिखेर न असार साउनको महिना थियो, न पानी पर्ने बेला थियो होइन, न बाहिर पानी परेको आवाज नै सुनिन्थ्यो।
तर के चाहिँ देखिरहेको थियो भन्दाखेरि उहाँको छतबाट चाहिँ पानी चुहिरहेको देखेको कारणले गर्दाखेरि चाहिँ अनि उहाँले अब बुढालाई चाहिँ भन्नु पऱ्यो, लौ न बुढा भनेर यसरी आफ्नो खाटमा बुढापट्टि फर्केर हेर्दा बुढालाई उठाउनु खोज्दा खाटमा बुढालाई चाहिँ देख्नु भएन। अनि लौ न बुढा कहाँ गयो भनेर आत्तिएर जब उहाँ चाहिँ बाहिर कतै बुढा जानुभयो होला भनेर खाटबाट खुट्टा तल राख्नुभयो, उहाँको चाहिँ घुँडा घुँडासम्म कोठाभरि चाहिँ पानी नै भरिसकेको रहेछ क्या। अनि त्यसपछि त उहाँ त झनै आत्तिनुभयो, त्यो पानी भरिसकेपछि। त्यसपछि आत्तिँदै ढोकामा गएर ढोका खोल्न खोज्नुभयो, तर ढोका भने चाहिँ खुल्लेन। उहाँले झनै बल गरिरहनु भएको छ ढोका खोल्नलाई, तर ढोका चाहिँ खुलिरहेकै छैन। र जुन चाहिँ थोपा थोपा गरेर त्यो छतबाट पानी खसिरहेको थियो, अब त्यो चाहिँ बिस्तारै अलिकति ठुलो भएर होइन मुलै फुटा जस्तो डाङ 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 गर्दै पुरै पानी चाहिँ एकदमै ठुलो चाहिँ खस्न थालेछ क्या। अनि जति ठुलो पानी छतबाट खसिरहेछ त्यो पानीको सतह बढ्दै गएर बढ्दै गएर उहाँको त छाती छातीसम्म आइसक्यो, डुबाउला जस्तो भइसक्यो। त्यसपछि उहाँ चाहिँ आत्तिएर ढोका पिट्न थाल्नु भएछ, जतिसक्दो चाँडो यहाँबाट बाहिर निस्किन्छु भनेर ढोका पिट्न थाल्नु भएछ। ढोका पिट्दै गर्दा पिट्दै गर्दा पिट्दै गर्दा उहाँलाई चाहिँ छस्राङ्ग यता पछाडिबाट चाहिँ बुढाले हात राखेर झस्याङ्ग हुनुभएछ क्या। उहाँ बिउजिँदा चाहिँ उहाँ चाहिँ बेडको त्यो ढोकाकै छेउमा चाहिँ बिउजिनु भएछ क्या। बुढा यता छेउमा होइन, के भयो तँलाई, किन आत्तिएर डढे कि त, के भयो भनेर बुढाले कराउन थाल्नुभएछ। त्यो चाहिँ काकीको एउटा सपना रहेछ क्या। अनि काकीले त्यो सपना सुनाइसकेपछि गाउँको अर्को एकजना व्यक्तिले चाहिँ मलाई पनि राति चाहिँ यस्तै यस्तै चाहिँ घटना घटेको थियो, मलाई पनि यस्तै घटना घटेको थियो भनेर गाउँको फुलमाया ठुलाआमाले चाहिँ भन्नुभएछ। फुलमायाको चाहिँ के भएको रहेछ उहाँको चाहिँ भन्दाखेरि राति जब उहाँ सुतिराख्नु भएको थियो, राति सुतिराख्दाखेरि अचानक चाहिँ उहाँलाई चाहिँ घाँटी सुक्खा भएको जस्तो लागेर उहाँ चाहिँ बिउजिनु भएछ क्या। अनि घाँटी सुक्खा भएको जस्तो लागेर बिउजिनु भएछ। अनि आफ्नो कोठामा भएको खानेपानीको त्यो भाँडा अङ्खुराहरू यसो खोज्न थाल्नुभयो, अङ्खुरा कतै पनि भेट्नु भएन होइन। अनि गएर बाहिर गएर खान्छु, पानी भान्सामा त भइ नै हाल्छ भनेर उठेर उहाँ भान्सामा जानुभएछ। अङ्खुरामा पानी खानु खोज्दा अङ्खुरा खाली, अनि गाग्रीमा भएको पानी चाहिँ अङ्खुरामा खनाउन थाल्नुभएछ। खनाउँदै गर्दाखेरि चाहिँ के भएछ भने त्यो गाग्री चाहिँ लडेछ क्या। अनि गाग्री लडेर चाहिँ पानी पोखिन थालेछ। अनि उहाँले हत्तनपत्त गाग्री त उठाएर सिधा बनाएर राख्नुभयो होइन। अनि त्यो अङ्खरामा अलिकति जम्मा भएको पानी चाहिँ खान्छु भनेर पानी खान लाग्नुभयो। पानी खाँदै गर्दा त उहाँको खुट्टा त चिसो पानीमा भिजेको जस्तो चाहिँ उहाँलाई महसुस हुन थालेछ क्या। अनि उनीहरूलाई के हो भनेर यसरी हेर्दा पानी त माथि सतह सतह त्यो कुर्कुच्चासम्म नलीखुट्टासम्म हुँदै बढिरहेछ। भइरहेछ के, त्यो जुन ठाडो राखेको जुन गाग्री छ, गाग्रीबाट त उम्लिएर पोखेको जसरी पानी त एकदमै भेल खललल बाहिर निस्किरहेको रहेछ र त्यो कोठा नै भर्न थालिसकेछ क्या। त्यसपछि उहाँ आत्तिन थाल्नुभएछ, आफ्नो हातले त्यो गाग्रीलाई छोपेर पानी नआओस् भनेर आफ्नो हातले गाग्रीलाई छोपेर कराउन थाल्नुभएछ, घरको मान्छेलाई बोलाउन थाल्नुभएछ। तर घरको मान्छे कोही पनि आउने होइन, कसै आएको छैन। उहाँ त एकदमै आत्तिँदा आत्तिँदा अब त्यो पानी छेक्न सकिरहेको छैन हातले, पानी बढिसक्यो, उहाँको कोठा पनि पुरै भरिसक्यो पानीमा। उहाँ त भित्रभित्रै डुबे जस्तो आत्तिँदै आत्तिँदै कराउँदै हात खुट्टा चलाउन थाल्नुभएछ, चलाउन थाल्नुभएछ। यत्तिकैमा उहाँ पनि झस्याङ्ग भएर बिउजिँदाखेरि खाटमै हुनुहुन्छ, बुढा यता छेउमा, होइन बौलासी क्या हो, के सपना देखिस्, हात खुट्टा चलाएर आफ्नै बुढालाई हानेको छ भनेपछि ओहो के सपना देखेछु मैले यो भने जस्तो उहाँलाई लागेछ। उहाँको घटना सकेपछि गाउँमा अर्को एकजना ज्योति भाउजूले पनि आफूले भोगेको चाहिँ आफूले देखेको चाहिँ सपना सुनाउन थाल्नुभएछ क्या। ज्योति भाउजूलाई चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँ चाहिँ भान्सामा आफ्नो श्रीमानलाई चाहिँ खाना पस्केर दिँदै हुनुहुँदो रहेछ। अनि खाना पस्केर श्रीमानले खाना खाइरहनु भएको थियो। खाना खाँदै गर्ने क्रममा उहाँलाई चाहिँ त्यो खाना सर्केछ क्या। अनि उहाँलाई जब त्यो खाना सर्क्यो, उहाँले चाहिँ हत्तनपत्त पानी खोजेर ग्लासमा चाहिँ पानी हालेर उहाँलाई बुढालाई दिनुभएछ। एक घुँटको पानी खाने बित्तिकै बुढाले चाहिँ छि कस्तो फोहोर पानी होला भनेर फिर्ता दिनुभएछ। होइन के खुवाइ यसले मलाई, कस्तो फोहोर पानी भनेर बुढालाई त त्यो पानी खाएको मिनेटै पनि नबित्दै चाहिँ भोमिट हुन थालेछ क्या। अनि भोमिट पनि यसरी हुन थालेछ कि हुन्छ नि मुखैबाट चाहिँ भेल बगेको जस्तो क्या, भल्ला मुखबाट त्यो पानी नै पानी निस्किरहेछ, पानी नै पानी निस्किरहेछ होइन। के गर्ने त्यो त दृश्य देख्दा नै बुढा त छटपटेर भुइँमा लडिसक्यो, मुखबाट भलालाला त्यो पानी बगेर पानी पानी कोठा पुरै भरिन ला जस्तो पो हुन थालेछ क्या।
आत्तिँदै बुढालाई उठाउँदै खोज्दा उठाउँदै खोज्दा उहाँ पनि झल्यास्स भएर बिउजिनु भएछ। गाउँको तिनटा घर फरक फरक ठाउँका मान्छेहरूले चाहिँ एउटै सपना देखे क्या। के देखे भन्दाखेरि उनीहरू चाहिँ पानीमा डुब्न आँटेको, पानी नै पानी आएको कोठाभरि पानी नै भरिन थालेको भन्ने जस्तो पो सपना देखे। अनि गाउँको अरूलाई चाहिँ अब यो के हो, यो एउटा कोइन्सिडेन्ट हो कि होइन, किन तिमीहरू तिनजनाले नै किन देख्यौ होइन, अनि यो पानी नै यस्तो देख्दा खोज्दा के होला, के हुन खोज्या होला भन्ने कुरा भएपछि गाउँका अब अरू ठुलाबडा पनि थिए होइन। अनि उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ मुहानमा पो केही असर गर्न ला हो कि, भगवान्ले पहिल्यै त्यो मुहान पूजाको लागि चाहिँ आग्रह गर्नुभयो कि, सपना देख्नु भयो त सपना यत्तिकै देखिँदैन, गाउँले भरि सबैले एउटै धाराको पानी खाने हो, एउटै मुहानको पानी खाने हो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ मुहान पो सुक्न आँट्यो कि होइन, हामीलाई चाहिँ पानी सम्बन्धी अनर्थै पो हुन आँट्यो कि, त्यही भएर होला, हामी चाहिँ यसो गरौँ, अब त्यो पण्डित बोलाएर मुहान पूजा गरौँ, गाउँको यत्र धेरै मान्छेले देखिसकेपछि त चुप लागेर बस्ने कुरा त भएन भनेर उहाँहरूले भन्नुभएछ। अनि त्यसपछि ल ठिक छ, मुहान पूजा गर्ने भए गरौँ, आजै गएर कसैले पण्डितलाई खबर गरौँ होइन, अनि उहाँलाई भोलि के भन्नुहुन्छ साँझमा ल्याएर भोलि नै पूजा गरिहाल्नुपर्छ भन्दा ल हुन्छ ठिक छ भनेर उहाँहरू सल्लाह गरेर ओके हुनुभएछ। तर त्यहाँ कुरा अझै के चाहिँ चल्छ भन्दाखेरि फेरि त्यही तिनजनाले नै चाहिँ किन देख्नुभयो त, हिजो के फरक परेको थियो त भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभएछ भन्दाखेरि ज्योति भाउजू मन्जु काकीहरू उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि हिजो साँझ चाहिँ उहाँहरू तिनजना चाहिँ सँगै पानी लिन जानुभएको रहेछ क्या। सँगै पानी लिएर आएर पानी लिन जानुभएको रहेछ, पानी लिएर घर आउनु भएको रहेछ साँझतिर। अनि त्यसो भएपछि अब उहाँहरू तिनजना पानी लिन जानुभएको थियो साँझमा, उहाँहरूले नै त्यो सपना देख्नुभयो, त्योसँग अलिक छुट्टै अरू नै के पो रिलेटेड छ कि अरू नै कुरा पो हो कि भन्दा अरू के हुनसक्छ त, त्यस्तो अरू सम्भावना त केही छैन। अनि पानी लिन गएको हिजो के थियो त, पानी लिन जाँदाखेरि त्यहाँ केही घटना घटेको थियो त धारातिर भन्दाखेरि अनि त्यस्तो त केही पनि घटेको छैन, हामी त साधारण सधैँ जस्तो होइन, हिजो साँझमा घरमा पानी सकियो भएर हामी तिनजना पानी लिन गएको थियौँ, सधैँ जस्तो साधारण रूपमा पानी भर्यौँ होइन, अनि पानी लिएर घर आयौँ भन्दाखेरि त्यतिखेर ज्योति भाउजूले चाहिँ के भन्नुभन्दा अब उहाँहरूले चाहिँ दिदीहरूले ठुलोमामाहरूले कतिको महसुस गर्नुभयो थाहा भएन, मलाई चाहिँ अलिकति फरक चाहिँ के लागेको थियो भन्दाखेरि पानी पहिलेको भन्दा चाहिँ अलिकति चिसो महसुस चाहिँ भएको थियो है मलाई भनेर भन्नुभएछ अरे क्या। पानी त सधैँ ल्याएको रेगुलर पानी लिएर आउने धारा हो, तर हिजो पानी थाप्दै गर्दाखेरि चाहिँ त्यो पानी चाहिँ अलिकति चिसो महसुस मलाई भएको थियो होइन, किन यति पानी चिसो छ भनेर मैले कुरा पनि गरेको थिएँ भन्दाखेरि अब ठुलो काकीहरूले पनि हो यसले भन्न त भन्थे, मलाई पनि अलिअलि त्यो हो कि जस्तो लाग्यो, तर मलाई खासै मतलब लागेन। अब पानी चिसो हुनलाई पनि के चाहिँ नयाँ मान्नु र, त्यसमा चाहिँ हाम्रो मुहानको पानी कहिले चिसो कहिले तातो पनि त भइहाल्छ नि भन्ने जस्तो लाग्यो। भनेपछि ल ठिकै छ, एकचोटि मुहान पूजा चाहिँ गरौँ है गाउँमा, किनकि यसरी एकैचोटि होइन एकै नासको सपना चाहिँ यसरी उहाँहरूले देख्नु भएको चाहिँ सानो कुरा होइन भनेर गाउँलेहरू छुट्टिनु भयो, सबैजना आफ्नो घरमा जानुभयो, गीताको मम्मी पनि आफ्नो घरमा आउनुभयो। अब गीता कहाँ गई के गरी दिउँसो कता छ भनेर उहाँले सोध्न पनि बिर्सिनुभयो, किनकि गाउँलेको जुन घटनाक्रमहरू सुनाइरहेको थियो त्यसमै अल्मलिसकेपछि उहाँ घर पुग्नुभयो। उहाँलाई अब छोराछोरीलाई स्कुल पनि पठाउनु छ, आफू पनि काममा जानु छ होइन, त्यसपछि आएर खानासाना पकाउने, छोरालाई स्कुल पठाउने, छोराछोरीलाई आफू काममा जाने, श्रीमानलाई काममा पठाउने गरिसकेपछि उहाँहरू सबै घरमा निस्किनुभयो। दिन यसै गरी कटि नै हाल्यो। जब रात पऱ्यो, साँझ पऱ्यो, उहाँहरू फेरि घरमा जम्मा हुनुभयो गीताको मम्मी बुवाहरू। तर त्यतिखेर पनि गीता चाहिँ घरमा चाहिँ आएकी छैन। अनि अब छोरी यतिखेर पनि घरमा नआएपछि कहाँ रहेछ भनेर चाहिँ बुझौँ न त, गाउँमै छ भने पनि त कसकोमा रहेछ, किन हिजोदेखि आजसम्म यसरी दुई दुई दिन त हराउन नपर्ने हो भन्ने उहाँहरूले सोचेर छोरीलाई खोज्नको लागि चाहिँ गाउँमा निस्किनु भएछ। त्यसपछि सबैको घर घरमा सोध्दै लौ न काकी गीता यता आएकी छ, ठुली आमा होइन, नातागोता को को पर्नुहुन्छ गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैलाई सोध्दै जाँदाखेरि गीतालाई चाहिँ गाउँभरि कतै पनि भेटिएन क्या। गीतालाई गाउँभरि कतै पनि भेटिएन। सबैलाई सोद्धाखेरि हिजो आएको थियो त, हिजो बसेको थियो होला नि त तपाईँकोमा भन्दा अह हिजो पनि देखेको छैन र आज पनि गीता चाहिँ हाम्रोमा आएकी छैन भनेर उहाँहरूले चाहिँ जवाफ दिनुभएछ। अब त्यो जवाफ पाइसकेपछि भने उहाँहरूलाई मनमा अलिकति डर बढ्न थालेछ क्या। हिजो खोजिएन, हिजो मतलब गरिएन, आज सोद्धाखेरि त हिजो पनि आएको छैन, आज पनि आएको छैन भन्दाखेरि ल छोरीलाई के भयो कि होइन भन्ने अब डर हुन थाल्यो। अब यो कुरा त गाउँभरि नै सोद्धाखेरि गाउँले सबैलाई थाहा भइसक्यो गीता त हिजोदेखि हराएकी छ, आएकी छैन भनेर होइन। त्यसपछि अब गाउँले भेला भई के भयो कता गई भन्दाखेरि अब थाहा छैन, हिजो यसरी नभेटेपछि हिजै खोज्न पर्ने होइन, जङ्गलतिर पो लाग्यो कि कतै जनावरहरूले पो केही गरे कि भन्ने उहाँहरूले पनि भन्न थाल्नु। अब त्यति राति के गर्ने त, जाने त जङ्गल खोज्नलाई भनेपछि अँ जाउँ बरु, कतिसम्म भ्याइन्छ जाउँ जङ्गलमा नि खोजौँ होइन। त्यसपछि अब गाउँलेहरू दुई चारजना जम्मा भएर बोलाउँदै अलिकति पल्लो गाउँसम्म कोही कोही अलिकति जङ्गलतिर हुन्छ नि गीताको आवाज लिँदै राति 11-12 बजीसम्म चाहिँ गीतालाई खोज्न थालेछन्। तर गीतालाई कतै पनि भेटिएन। न गीताको आवाज सुन्यो, न कुनै अवशेष गीताको भेट्यो, न मान्छे नै भेट्यो, केही पनि भेटेन। हार खाएर सबैजना घर फर्के। अरू त अब सबै आफ्नो घर लागिहाले। अलिकति चोट बढी गीताको आमा बुवालाई पऱ्यो। अब उनीहरूसँग पनि के थियो र अप्सन, अरू केही त छैन होइन। त्यसपछि उहाँहरू पनि दुखी भएर घर फर्किनु भयो। ल ठिक छ, अब भोलि उज्यालोमा चाहिँ खोजौँला, छोरी कहाँ गयो भनेर उज्यालोमा खोजौँला भनेर उहाँहरू पनि घर फर्किनु भयो। उहाँहरू घर फर्किसकेपछि भोलिपल्ट उज्यालो भयो होइन। उज्यालो भएपछि अब उहाँहरूलाई त राम्ररी निन्द्रा पनि लागेन। बाहिर निस्किसकेपछि ल छोरी खोज्न जानु पऱ्यो भनेर गाउँमा आइहाले। गाउँमा चाहिँ अर्को के पनि थियो भन्दाखेरि त्यो दिन चाहिँ उहाँहरूले चाहिँ पण्डित बोलाउनु भएको थियो क्या। पण्डित किन बोलाउनु भएको थियो भन्दाखेरि अब त्यो हिजो जे जति सपना देखेका कुराहरू गाउँलेहरूले सुनाए, उहाँहरूको चाहिँ सपनाको कारणले गर्दाखेरि या त भगवान्को कुनै त्यो एउटा यसो हो कि मुहान सुक्न आँटेको भएर मुहानमा केही समस्या भएर त्यो झल्को दिएको हो कि भनेर चाहिँ पण्डित बोलाउनु भएको थियो। पण्डितलाई उहाँहरूले सपना सुनाउँदाखेरि अँ हुनसक्छ, यसरी सारा गाउँलेलाई नै यसरी चाहिँ त्यो सपना देखाउनु भनेको चाहिँ केही हुनसक्छ, ल मुहान पूजा गर्न जाऊँ न त, त्यसो भए सबै सामान मैले हिजो भनेको थिएँ ल्याउनु भयो होला भन्दाखेरि अँ ल्यायौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि सबैजना गाउँलेहरू चाहिँ यसो उठेर मुहान पूजाको लागि गए। त्यो गर्दै जाँदाखेरि जङ्गलमा ऊ पनि सोध्दै पनि गीताहरूलाई खोज्दै खोज्दै पनि गए। सबजना मुहानको छेउमा पुगे। उहाँहरूले चाहिँ मुहानलाई चाहिँ एउटा त्यो स्ल्याब बनाएर, गिट्टी रोडा माटोहरूको स्ल्याब बनाएर नेचुरल जस्तो कुवा जस्तो ठाउँ र उहाँहरूले चाहिँ स्ल्याब बनाएर चाहिँ त्यहाँनिर चाहिँ छोपेर अनि एकतिरबाट चाहिँ पाइप बनाएर धारा लिएर जानुभएको थियो। अनि अब सबै पूजाको सामानहरू तयार गर्नुभयो, पूजासुजा गर्नुभयो होइन। अनि अब त्यहाँनिर मन्त्रसन्त्र आगो सागो बाल्यो, मन्त्र पढ्यो। ल त त्यो मुहानबाटै झिकेर चाहिँ पानी ल्याउ त भनेर एउटा तामाको अङ्कुरा दिनुभयो। त्यसपछि माथि गए केटाहरूलाई गएर जब त्यो स्ल्याब हटाएर त्यो पानी निकाल्नको लागि भनेर गाउँको एकजना काका निहुरिनु भयो, उहाँले पानी नभएर त्यहाँनिर चाहिँ गीताको लास भेट्नुभयो क्या। त्यो पानी लिनु यसो लास देख्ने बित्तिकै उहाँ त आत्तिएर ढुक्राङ लडिहाल्नुभयो। सबैजना लड्ने के भयो भनेर हेर्न जाँदाखेरि त्यहाँ मुहानभित्र त गीताको लास जुन चाहिँ फुलिसकेको थियो, केही दिन हिजैबाट थियो या अस्तिबाटै थियो, उसको लास चाहिँ त्यहाँ एकदमै फुलेको अवस्थामा चाहिँ गीताको लास मुहानमा भेटियो क्या। यसरी मुहानभित्र गीताको लास भेटिसकेपछि त्यहाँ उपस्थित सबैजना स्तब्ध हुन्छन्। उनीहरूसँग केही शब्द नै हुँदैन, तर सबैले दिमागमा त्यो कुराहरू भने खेल्न थाल्छ। यदि त्यो मुहान खुल्ला रूपमा छोडिएको ठाउँ हुन्थ्यो भने त्यहाँ जाँदाखेरि अब हिँड्दा हिँड्दै पुगेर लड्यो, डुब्यो, मऱ्यो भन्न सकिन्थ्यो। त्यहाँ त त्यो स्ल्याबले छोपेर बनाइएको मुहान थियो। यसको मतलब साफ के थियो, यसको मतलब के थियो भन्दाखेरि कसैले गीतालाई त्यहाँभित्र हालेको हो र हालेर स्ल्याबले फेरि छोपिदियो। अब गाउँलेहरू के गर्ने कसो गर्ने भन्ने हुँदै गर्दाखेरि त्यहाँ मुहानबाट लासलाई त निकालियो। लास देखेर आफ्नो छोरीको त्यो अवस्थाको शरीर देखेर उसको बुवा उसको आमा विक्षिप्त हुनुभयो। तर अब अझ कार्यक्रम कर्मकाण्ड त अगाडि बढाउनु पर्यो। त्यसपछि त्यो दिन मुहान पूजा भएन। सबैजना त्यहाँबाट चाहिँ गीताको लास लिएर फर्किनुभयो। सारा गाउँलेहरू सबैजना दुखी थिए। तर जे उसको मम्मी बुवालाई बितिरहेको थियो, जे कुरा चाहिँ उसको मम्मी बुवालाई बितिरहेको थियो, त्यो त अरू गाउँलेहरूलाई बित्ने त पक्कै भएन। उहाँहरूले पहिलो दिन नै गीतालाई खोजेको भए न गीतालाई सकुशल भेटिन्थ्यो कि, पहिलो दिनै जङ्गल कुदेको भए न सकुशल भेटिन्थ्यो कि, हामी एउटा चाहिँ राम्रो आमा बुवा हुन सकेनौँ भनेर गीताको मम्मी बुवाहरू पनि एकदमै भावविहाल गर्दै हुनुहुन्थ्यो। उहाँहरू एकदमै रुँदै कराउँदै हुनुहुन्थ्यो। तर अब जे हुनु भइसक्यो, रोएर केही हुनेवाला थिएन। त्यसपछि गाउँलेहरूले सम्झाइसकेपछि गीताको चाहिँ कर्मकाण्ड गर्न सुरु गर्यो। उसलाई चाहिँ उसको दाह संस्कार गरियो। सबै गाउँलेहरूको आँखा रसाएका थिए। र त्यो सँगसँगै अर्को गाउँमा एउटा अप्ठ्यारो कुरा चाहिँ के थियो भने अब त्यो मुहानको पानी, मुहानमा पानी भर्न जानलाई, मुहानमा पानी भरेर त्यो मुहानको पानी खानलाई कसैलाई पनि मन थिएन क्या, कोही त्यो धारामा जानै चाहँदैन थियो। त्यसपछि अब उसलाई जलाइयो, गीताको लास जल्यो, कर्मकाण्डहरू सुरु भए। तर भोलिपल्ट पर्सिपल्टबाट नै गाउँमा साना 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 कुराहरूले गाउँलेहरूलाई तर्साउन थाल्यो। सबै गाउँलेहरूले चाहिँ त्यो एउटा शक्ति भनौँ या त आत्मा, गीताको आत्मा चाहिँ त्यो गाउँमा डुलिरहेको जस्तो चाहिँ महसुस गर्न थाले क्या। सबैले कुरा खोलेर त गरिरहेका थिएनन्, तर जब दुई चारजना भेला हुन्थ्यो त्यतिखेर उनीहरूले कुरा गर्दाखेरि चाहिँ के थाहा हुन्थ्यो भन्दाखेरि हो पक्कै गीताको आत्मा डुलिरहेको छ होला भनेको जस्तो चाहिँ गाउँलेहरूलाई लाग्ने रहेछ क्या। यसरी गाउँमा हिँडिरहेको बेलामा राति एकजना काकालाई चाहिँ कस्तो महसुस भएछ अरे भन्दाखेरि कोही उसको पछाडि आइरहेको छ जस्तो छ्याप्ल्याक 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 गर्दै हिँडेर आइरहेको जस्तो महसुस भएछ। के रहेछ भनेर पछाडि हेर्दा उहाँले पछाडि कोही पनि मान्छे त देख्नु भएन, तर भुइँमा चाहिँ पानीले भिजेको पैतालाका छापहरू चाहिँ देखिरहनु भएको थियो क्या। त्यो देखेर उहाँ जब पछाडि पछाडि त्यो हेरेर पछाडि डराएर सर्नुहुन्छ, त्यो पाइला पनि छ्याप अर्को एउटा थपिन्छ, पाइला ठ्याक्क अर्को एउटा थपिन्छ, भिजेको पाइला भुइँमा चाहिँ प्रष्ट रूपमा देख्न सक्थ्यो। त्यसपछि उहाँ त भागेर टाप हुनुभएछ। त्यो त उहाँ एकजनाले देखेको घटना थियो। त्यस्ता अरू विभिन्न डरलाग्दा घटनाहरू त गाउँलेहरू प्राय धेरै गाउँलेहरूलाई महसुस भएको रहेछ क्या। कसैलाई चाहिँ राति घरमा उहाँहरूको ढोका ढकढकाइराख्ने होइन, ढोका ढकढकाए को हो को हो भनेर हेर्न गयो, कोही पनि छैन, तर भुइँमा त्यो पाइला देखिने, भिजेका पाइला खुट्टाका। जतिजनाले पनि त्यो भिजेको उसको पाइला देखे उनीहरूलाई ठम्याउन गाह्रो भएन कि त्यो गीताको आत्मा चाहिँ भड्किरहेको छ, गीताको आत्मा चाहिँ यही ठाउँमा वरिपरि भड्किरहेको छ भनेर थाहा पाउन उहाँहरूलाई गाह्रो परेन। कसैको घरको त्यो भन्छ नि भान्सामा सामानहरू खस्ने, टाङराङ र टुङरुङ ठाङराङ टुङरुङ हुने, कसैको घर बाहिरबाट चुकुल लगाइदिने, मान्छेले ढोका खोल्नु भयो ढोकै खोल्दैन, बाहिरबाट चुकुल लगाइरहेछ, पुरा गाउँले बोलाउनु पऱ्यो, कसले लगायो भने थाहा छैन, कसले कसले ह्यान्डल त्यो जसले चाहिँ त्यो चुकुल समाउँछ त्यसलाई चाहिँ चिसो महसुस हुने, पानी भिजेको जस्तो महसुस हुने। 13 दिनको कर्मकाण्ड सिद्ध्याउन पाएको छैन, तर गाउँभरि तर्साउन थालिसक्यो। अब उहाँहरूलाई के भइसक्यो भन्दाखेरि गीताको आत्माले चाहिँ यो 13 दिन सकिसक्यो भने पनि शान्ति पाउँछ पाउँदैन थाहा छैन, उता कर्मकाण्ड भइरहेछ। यस्तै डरै डरको बिचमा गीताको 13 दिनको काम सकिन्छ। तर त्योभन्दा पनि गाह्रो कुरा उहाँहरूलाई के हुन्छ भन्दाखेरि पानी लिनको लागि अब उहाँहरू आफ्नो त्यो गाउँको आफ्नो मुहानको पानी नखाएर पल्लो गाउँ अरू गाउँ जानुपर्ने भएको थियो क्या। किनकि कसैले पनि आँट गरेर त्यो मुहानमा गएर पानी, मुहानको पानी लिएर आउने, मुहानको पानी खाने चाहिँ कोसिस गरेको थिएन। जब 13 दिनको काम सक्यो, गाउँलेहरूलाई के लाग्यो एउटा कुरा भन्दाखेरि अब चाहिँ सायद गीताको आत्माले चाहिँ शान्ति पायो होला भन्ने पनि लाग्यो। अनि अब अर्को कुरा चाहिँ कति दिनसम्म चाहिँ टाढा टाढासम्म पानी लिन गइराख्ने हो त, अब मुहान सफा गर्नुपर्ने हो कि मुहान पूजा गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, मुहानलाई चाहिँ फेरि खाना योग्य चाहिँ बनाउनु पर्यो भन्ने उहाँहरूको सल्लाह। त्यसपछि पण्डितजीको सल्लाह अनुसार त्यो मुहानमा त्यो आउने जुन पानी जहाँबाट पानी मुहानमा जम्मा भएको छ त्यसलाई चाहिँ अलिकति बाटो फेरौँ त्यसको होइन, अन्तै त्यसलाई अन्तैबाट खसालौँ, त्यसपछि त्यो मुहान खाली गरौँ। मुहान खाली गरिसकेपछि त्यो सफा गरेर त्यहाँनिर चाहिँ भूमि पूजा गरेर मुहान मुनि चाहिँ पूजा गरेर त्यसपछि अनि पानी भरौँ, त्यसपछि खाउँ सफा गर्न लाएर भन्ने कुरा भयो। गाउँलेहरू त्यो कुरा गर्नको लागि तयार भए। 14-15 दिनमा त्यसपछि गाउँलेहरू जम्मा भएर लु अब त्यो मुहान फेर्नलाई जाउँ न त भनेर सबैजना जानुभयो। उहाँहरू सबैजना गएपछि अब त्योनिर उहाँले मुहार फेर्न खोज्दै हुनुहुन्थ्यो, मुहानमा आउने पानी चाहिँ कुलो फेर्दै खोज्न हुनुहुन्थ्यो। गाउँलेहरू जम्मा भइरहनु भएको थियो। अचानक त्यो गाउँलेहरू भइरहेको बिचमा चाहिँ के भयो भन्दाखेरि जुन मुहान थियो पुरानो त्यहाँनिर चाहिँ पुरै कोही छ्याप्ल्याङ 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 गरेको जस्तो मान्छे देखिएको छैन, तर त्यहाँ कोही डुबिरहेको छ भन्ने जस्तो चाहिँ महसुस हुने हिसाबले पानी त छ्याप्ल्याङ र छुप्लुङ हुन्छ नि, माथि चाहिँ त्यो हुन थाल्यो क्या।
छ्याप्ल्याङ्ग छुप्लुङ हुन थाल्यो। त्यहाँ पानी उछिटेर त्यहाँ भएका मान्छेहरूलाई पनि पर्यो। तर जो जो मान्छेलाई त्यहाँबाट छ्याप्ल्याङ्ग छुप्लुङ हुँदाखेरि उछिटेर पानी परेको थियो उहाँहरूलाई चाहिँ चिसो नभएर तातो न तातो पोलेको जस्तो पुरै त्यो छालै लाने गरी उम्लेको पानी खनाएको जस्तो महसुस भएछ क्या। त्यो पानीको छिटा मात्रै पर्नेहरूलाई पनि त्यो असर गरेर सबजना त्यहाँबाट भागा भाग छ्याप्ल्याङ्ग छुप्लुङ लौ न गीताको आत्मा लौ न अझै पनि शान्त भएको छैन, यो चाहिँ अब हामीलाई छोड्दैन भनेर उहाँहरू त भागम भाग भएछ गाउँमा। गाउँमा त्यसपछि भेला बस्यो। अब के गर्ने त गीताको आत्मा यसरी अहिलेसम्म पनि त्यसले शान्ति पाएन भन्दाखेरि अब अलिकति पण्डितजी जान्ने बुझ्ने पण्डितजी उहाँले के भन्नुभयो भन्दाखेरि जुन हिसाबले अब गीताको शरीर त्यहाँ डुबेको पाइयो, सबैलाई थाहा छ कि ऊमाथि केही कुकर्म भयो पक्कै पनि, त्यस कारणले उसलाई चाहिँ डुबाएर त्यहाँ मारिदिए आफ्नो कुकर्म बाहिर नआओस् भनेर। त्यस कारणले फेरि गीताको त्यो आत्माले बदला खोजिरहेको छ। उसले आफ्नो त्यो आफू बित्नुभन्दा अगाडि जुन पीडा भोगेको थियो त्यसले गर्दाखेरि उसले चाहिँ त्यो शान्ति पाएको छैन, उसको आत्माले शान्ति पाएको छैन। अब उसको चाहिँ हामीले चाहिँ यहाँनिर खली खुवाएर उसको आत्मालाई बोलाएर उसको आत्माको सिद्धि नगरिकन उसको आत्मालाई चाहिँ उसले खोजेको कुरा नदिकन चाहिँ ऊ जाला जस्तो छैन। त्यतिखेरसम्म हामीलाई त्यहाँनिर मुहान शुद्धि हुन, मुहान पूजा गर्न, मुहान शुद्ध गर्न पनि देला जस्तो चाहिँ छैन भनेर भन्नुभयो। त्यसपछि अब खली खुवाउने त्यहाँनिर कुरा भयो। त्यसको लागि चाहिँ उसको परिवारहरूले नै त्यो जोरजाम गर्नुपर्ने हुन्थ्यो। अब त्यसको परिवार मध्यमवर्गीय परिवार, पैसाको खासै नभएपछि अब समस्या त त्यसले गाउँभरिलाई दिइरहेको छ नि त गीताको आत्माले त। ठिक छ, उसको परिवारले मात्रै गर्दैन भने हामी सबजना मिलेर गरौँ भनेर पूजाको लागि के के सामान चाहिन्छ या अरू अरू पण्डितहरू बोलाएर एक रात चाहिँ त्यहाँनिर खली खुवाउने जस्तो चाहिँ कामहरू गर्न थाल्यो। एकतिर आगो बालिरहेका छ, पण्डितहरूले आफ्नो मन्त्र गरिरहनु भएछ। यो चाहिँ रातको समयमा पुरै रात जागराम बसेर गाउँलेहरू सबै बसिरहेको छन्। रात छिपिँदै जान्छ, 12-1 हुँदै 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 जाँदाखेरि चाहिँ त्यहाँनिर अब हावा चल्न थाल्छ, पानी बगेको जस्तो आवाज सुनिन थाल्छ। अनि त्यहीँ बसिरहेका पण्डितहरू जो चाहिँ त्यहाँनिर चाहिँ देउता चढ्छ, त्यहाँनिर काम छ, त्यही मध्ये एकजना चाहिँ गुरुङ रुङ रुङ झम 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 काम्न थाल्छ क्या। यता मन्त्र पढिरहेको छ, जान्ने साधु त्यहाँ पण्डित होइन, धामी तन्त्र साधकहरू चाहिँ सबैजना त्यहाँनिर बसिरहेको छन्। अर्कोतिर जुन जुन बसिरहेको हुन्छन् बच्चा बुढा यताउता गाउँले सबै जम्मा भएको छन्। त्यहाँ त सबैलाई मुक्ति चाहिएको छ गीताको आत्माबाट। त्यहाँमध्ये एकजना चाहिँ गुरुङ रुङ रुङ काम्दै काम्न थालिसकेपछि अब यताबाट प्रश्न, ल त को होस् त, गीता नै होस् त, किन हामीलाई दुःख दिइराखेको छस् त, को होस् त, गीता त हाम्रो प्यारी छोरी थियो, त्यसले त हामीलाई दुःख दिन्न त, को होस् त भन्दै यताबाट चाहिँ तान्त्रिकहरूले सोध्न थाल्छन्। उताबाट चाहिँ हुँ मात्रै आवाज आउँछ। गीताको मानसिक त्यो स्वास्थ्य ठिक नभएको कारणले हो कि आत्माको पनि अवस्था त्यस्तै हुने हो कि उहाँले त्यो गर्नुमा किन दुःख दिइरहेको छस् त, किन तँलाई कसले के गर्यो भन्, किन दुःख दिइरहेको छस् भन्दाखेरि पुरै त्यो काम्दै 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 झट्ट यस्तो हात उठाएछ क्या उसले। त्यो हात उठाउनुको मतलब चाहिँ त्यहाँनिर किन हात उठायो भन्दा त्यो उसको हातको इसाराले त्यहाँ चाहिँ एकजना व्यक्तिलाई देखाइरहेको रहेछ क्या। केही बोलिरहेको छैन, तर त्यो काम्दै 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 अब त्यो उनीहरूले सोधिसकेपछि के भयो, किन दुःख दिइरहेको छस् भन्दाखेरि सट्ट हात झिकेर उसको औँलाले चाहिँ एकजनालाई तेर्स्याइरहेको छ। र त्यहाँ अगाडि थियो पूर्णबहादुर काका। सबैजनाले पूर्णबहादुर काकालाई हेरे। पूर्णबहादुर काकाको अनुहारको रङ उडिसक्यो। पूर्णबहादुर काकाको परिवार कोही पनि त्यहाँ हुनुहुन्न थियो। उहाँको श्रीमती पहिल्यै बितिसक्नु भएको थियो, छोराहरू विदेशमा हुनुहुन्थ्यो। पूर्णबहादुर काका एक्लै जीवन कटाउँदै आइराख्नु भएको थियो। जब त्यो कामिसकेको त्यो आत्माले चाहिँ औँला तेर्स्याएर पूर्णबहादुर काकालाई देखायो, उहाँ त अब रातो पिरो भइहाल्नुभयो, बस्नु कि भाग्नु कि के गर्नुमा भइहाल्यो। एकछिनपछि कामिरहेको त शान्त भयो, तर सारा गाउँलेले चाहिँ पूर्णबहादुर काकालाई चाहिँ अब प्रश्न गर्न थाल्नुभयो, ल भन् सत्य के हो, तथ्य के हो, किन त्यसले चाहिँ तँलाई देखायो त, किन औँला तँ माथि उठायो त, ल भन् भनेर पूर्णबहादुर काकालाई सोध्नुभयो गाउँलेहरूले। त्यसपछि पूर्णबहादुर काका अब आँखाबाट बरबराउँदै आँसु झराउँदै बोल्न थाल्नुभयो कि त्यो रात गीता काकाकोमा पनि पुगेकी रहेछिन्। काका एक्लै जीवन बिताइरहेको मान्छे, गीता त्यहाँ पुगेपछि गीताले भोकाएर हो के गरेर हो केही खान खोजिरहेको थिइन्। काकाले आफ्नोसँग भएको केही खानेकुरा देखाएपछि गीता नजिक गइहालिन्। त्यतिखेर काकाभित्रको त्यो राक्षस जाग्यो। गीताको मानसिक अवस्था ठिक नभए पनि ऊ शारीरिक बनावट हृष्टपुष्ट एउटा तरुनीको झैँ थियो। काकाले आफूलाई रोक्न सक्नु भएन। काकाले गीतामाथि जबरजस्ती गर्नुभएछ। गीता छटपटिन्, कराउन थालिन्, रुन थालिन् र उहाँले गीताको मुख थुनिदिनु भयो। उहाँले गीतालाई फेरि सम्झाउन थाल्नुभयो, अझ खानेकुरा दिने लोभ दिनुभयो, अझ धेरै खान दिन्छु भन्ने लोभ दिनुभयो र उहाँले चाहिँ जङ्गल पसाउनु भएछ। उहाँको विचार चाहिँ जङ्गलतिर लगेर चाहिँ कतै गाडिदिन्छु मारिदिन्छु भन्ने रहेछ। उहाँ एक्लैले अब त्यहाँ जङ्गल पस्नुभयो, के गर्ने थाहा पाउनु भएन, रन्थन्दै जानुभयो। जाँदै गर्दा उहाँले चाहिँ त्यही मुहान देख्नुभयो। अब यो जिउँदै भई गाडे भने केही गरे, अब के गर्ने थाहा छैन। उहाँको दिमागमा त्यतिखेर त्यही आएछ, त्यही मुहान देख्नुभयो। सकि नसकी बल गरेर स्ल्याब घट त्यो खोल्नु भएछ अनि जिउँदै गीतालाई चाहिँ त्यो मुहानभित्र चाहिँ खसाइदिनु भएछ क्या। ऊ छटपटाइरहेकी थिइन्, छटपटाइरहेकी थिइन्, तर काकाले केही पनि सुन्नु भएन, स्ल्याब लगाइदिनु भयो। यो सबै घटना सुनिसकेपछि गाउँलेहरू त स्तब्ध नै भए। सबैभन्दा स्तब्ध, सबैभन्दा दुखी चाहिँ उसको मम्मी बुवाहरू थिए। उनीहरूले आफ्नो छोरीलाई घरमै राख्न सकेको भए, घरमै राम्ररी खुवाएर घरतिर राख्न सकेको भए, यसरी गाउँ डुल्नलाई खुला नछोडिदिएको भए आज यो दिन देख्नु पर्दैन थियो भन्दै रुन कराउन थाल्नुभयो। गीताको बुवाले पूर्णबहादुर काकालाई मारौँला झै गरेर झम्टिन थाल्नुभयो। गाउँलेहरूले त्यहाँनिर रोके। अब पूर्णबहादुर काकाको सातो जान थालिसक्यो, उहाँ त गाह्रोले छटपटाउन थालिसक्नुभयो। एकैछिनमा चाहिँ काका आफै चाहिँ मुटु समाउँदै हिक्क हिक्क हुँदै त्यहीँ छटपटाएर लडेको जस्तै आँखा पल्टाउँदै गर्न थाल्नुभयो। गाउँलेहरूले ल के हो काका भनेर उठाउन पनि थाले, तर पूर्णबहादुर काकाको त्यहीँ प्राण गयो क्या। कतिले भने हार्ट एट्याक, तर धेरैले के भने गीताको आत्माले चाहिँ आफ्नो बदला लियो। त्यो रात अब बिति त गयो, भोलिपल्ट भयो। गाउँलेहरू सबैजना मिलेर अब चाहिँ मुहान पूजा गर्न जानुपर्छ, मुहान सफा गर्नुपर्छ, अब दुःख नहोला भनेर कुरा गर्न थाले। गाउँहरूमा गाउँको हल्ला पनि हुन थाल्यो। यसरी जुन दिन गीता मरेकी थिइन्, जुन दिन गीतालाई चाहिँ त्यो पानीमा मुहानमा चोपालिएको थियो जिउँदै, त्यही दिन पानी ल्याउनेहरूलाई चाहिँ गीताले चाहिँ आफूले सक्ने तरिकाबाट चाहिँ सन्देश पठाएकी रहेछिन् भनौँ न, पानीमा डुबे म भन्ने। गाउँलेहरूले त बुझ्नु सकेनन्, बुझ्ने कुरा पनि भएन साधारणतया। तर त्यो गीता मरिसकेपछि त्यो धाराबाट पानी लिएर आउनेहरूलाई चाहिँ तर्साउने होइन, डराउने चाहिँ तिनीहरू चाहिँ बढी भएका रहेछन् क्या। जुन रात चाहिँ तिनजना त्यो गाउँका भाउजू दिदीहरूले चाहिँ सपना देख्नुभयो, आफ्नो कोठा डुबेको, आफू डुबेको, त्यो खासमा उहाँहरू होइन, गीता डुबेको थिइन्, उनी छटपटाएकी थिइन्। त्यही सन्देश उसले चाहिँ गाउँलेहरूलाई पठाउन खोजेकी थिइन् क्या। त्यसपछि गाउँलेहरू मिलेर मुहान पूजाको लागि फेरि गए। मुहान पूजाको लागि जानुभन्दा पनि उहाँहरू त्यहाँ पुगेपछि अब मुहानै पूजा गर्नुभन्दा नि बाटो फेरेर मुहानै अर्को ठाउँमा बनाउनु पर्छ होला। मूलको पानी जहाँबाट फुटेर आइरहेको छ त्यसलाई त दायाँ बायाँ गर्न सकिहाल्यो, त्यो ठाउँलाई अब हामी यत्तिकै पुरिदिउँ, त्यहाँ केही पनि नगरौँ, अर्को ठाउँमा चाहिँ मुहान बनाएर खाल्डो खनेर अर्को ठाउँबाट चाहिँ गाउँमा पानी लिएर जाने गरौँ भन्ने सल्लाह भयो। पुरानो मुहान भएको ठाउँमा उहाँहरूले पूजा गरेर त्यो आत्मालाई शान्त गराउने कोसिस गर्नुभयो। अर्को ठाउँमा मुहान खन्नुभयो र अर्को ठाउँबाट गाउँलेहरूले पानी पिउन थाले। त्यसपछि खासै गाउँमा त्यो तर्साएको डराएको घटनाहरू घटेनन्। तर अहिले पनि जब मान्छेहरू त्यो मुहानमा चाहिँ मुहान पूजाको लागि या त मुहानमा अरू पानी नआउँदाखेरि नयाँ मुहानमै पनि जाँदाखेरि चाहिँ उनीहरूलाई के महसुस चाहिँ त्यहाँनिर हुन्छ अरे भन्दाखेरि त्यहाँ कोही छ, त्यो पुरानो मुहान भएको ठाउँमा कोही छ, कोही हिँडिरहेछ, कसैले हेरिरहेछ भन्ने महसुस हुन्छ अरे। आज पनि एक्लै त्यो ठाउँमा कोही पनि जानुहुन्न अरे। दर्शकहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? म केही समयको लागि हराएको थिएँ भनौँ। मैले नयाँ नयाँ घटनाहरू चाहिँ हजुरहरूमाझ ल्याउन सकिरहेको थिइनँ, जस कारणले गर्दाखेरि मैले आफ्नो पुराना घटनाहरूको सहारा लिएर चाहिँ हजुरहरूसँग जोडिन खोजिरहेको थिएँ। दर्शक धेरैले कमेन्ट गर्नुभयो, पुरानो मात्रै हाल्न थाल्नुभयो, आजकल नयाँ छैन भन्ने पनि कमेन्टहरू गर्नुभएको थियो। अब भने म प्रत्येक दिन हजुरहरूलाई नयाँ नयाँ घटनाहरू ल्याउने कोसिस गर्छु। नयाँ नयाँ घटनाहरू ल्याउने क्रममा कति एकदमै सत्य, एकदमै यथार्थ हुन्छन् भने केही चाहिँ हाम्रो ग्राहकहरूले पठाउनु, हाम्रो श्रोताहरूले पठाउनु भएको चाहिँ काल्पनिक कथाहरू हुन्छन्, होइन? केही कथाहरू चाहिँ सत्य हुन्छन्, तर त्यसलाई चाहिँ हजुरहरूलाई सुन्नलाई मजा आओस् भनेर अलिकति मसालाहरू थुपारिएर हुन्छ नि, अलिकति रोचक बनाउन खोजिएका घटनाहरू हुन्छन्। केही घटनाहरू कतै पढेका, कतै सुनेका, कतै देखेका हुन्छन् भने केही घटनाहरू आफैद्वारा काल्पनिक रूपमा बनाइएका पनि हुन्छन्। म फेरि पनि विगतमा पनि भनेको कुरा के दोहोऱ्याउन चाहन्छु भन्ने, हाम्रो घटना तपाईँहरूले सुनिराख्दाखेरि मनोरञ्जनको रूपमा लिइदिनु होला। सुनुन्जेल तपाईँहरूलाई एउटा थ्रिल दिन हामी चाहन्छौँ, तपाईँहरूलाई डर महसुस गराउन चाहन्छौँ, तपाईँहरूलाई हुन्छ नि त्यो एउटा गिल्टी प्लेजर दिन चाहन्छौँ हामी, जुन चाहिँ डरमा पनि त्यो जुन मजा छ त्यो दिन खोजिरहेका छौँ। तपाईँहरूलाई मेरो कथाहरू, मेरो घटनाहरू जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। गाली ताली दुवै सराहनीय छ, हामी एकदमै शिरमा छ तपाईँहरूको गाली ताली। त्यो सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरा चाहिँ हरहरमा विभिन्न च्यानलहरू छन्, दुई तिनवटा च्यानलहरू चाहिँ मैले चलाइरहेको हुन्छु। अनि भन्नुहुन्छ कि कति धेरै च्यानल हो, कतिवटामा सब्सक्राइब गर्ने भन्नुहुन्छ, हैन? हजुरको एक क्लिक मात्रै हो, एउटा सब्सक्राइब गरिदिनु भयो भने म चाहिँ एउटा विभिन्न प्याटर्न, विभिन्न प्लेटफर्महरूबाट चाहिँ हजुरहरूसँग कनेक्ट भयौँ भनेर चाहिँ नयाँ नयाँ च्यानलहरू खोलिरहेको हुन्छु, जसले गर्दाखेरि चाहिँ नयाँ दर्शकहरूलाई चाहिँ रिच पुग्छ, नयाँ दर्शक चाहिँ मसँग जोडिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूसँग मिल्छ भनेदेखि मेरो यो अनुहार देख्नुभएको च्यानलहरू यसो हेरेर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईँहरूसँग घटेको घटना हामीलाई पठाउन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा चाहिँ वाट्सएप नम्बर राखिदिएको छु। तपाईँ मलाई वाट्सएपमा चाहिँ कनेक्ट हुन सक्नुहुन्छ मसँग, अथवा मेलमा पनि तपाईँले लेखेको कथाहरू पठाउन सक्नुहुन्छ। कतिजनाले चाहिँ कहाँ छ नम्बर, के हो नम्बर भनेर सोधिराख्नुहुन्छ। डिस्क्रिप्सनमा हुँदाहुँदै पनि म नम्बर पनि यहीँबाट भन्न चाहेँ कि 9862566908, 9862566908। यस नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गरेर मसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। आजको घटना कस्तो लाग्यो र मेरा घटनाहरू हजुरहरूले कतिको इन्जोय गरिरहनु भएको छ कमेन्टमा लेख्न नबिर्सिनु होला। यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।